बहिनी, अब त फर्स्ट फ्लोर साफ भयो होला त, एकपल्ट टुर गरेर हामीलाई पनि देखाउनुहोस् न प्लिज, डिजाइन पुरा मन पर्यो नि त भन्नुभएको रहेछ। So thank you so much. अनि तपाईँलाई नै म आज देखाउँदैछु है। अन्त जसले पनि मलाई सोधिराख्नु भएको थियो है देखाउनु भनेर, म्यासेजहरू छोड्नु भएको थियो, स्पेसली उहाँहरूको लागि यो भिडियो है। सो मेरो भ्युवर्सहरूले चाहिँ मेरो घरको सानो सानो कुरा पनि याद गरिदिनु हुँदो रहेछ, एकदमै धेरै खुसी लाग्यो है। अनि तपाईँहरूलाई आज देखाउन चाहेँ है। हिजो अस्ति अब इँटाहरू जोड्दै गरेको जस्तो लाग्छ होइन, तर दसैँ अगाडि मैले यति बनाउनु चाहिँ भ्याएँ, खुसी लाग्छ है। अन्त स्पेसल्ली म यो बनाउने दादाहरूलाई thank you भन्न चाहन्छु है। उहाँहरूले चाहिँ धेरै मेहनत गरेर चाहिँ यो घर यत्तिको बनाइदिनु भयो है। अनि सो उहाँहरू मिस्त्री दाईहरूलाई नि एकदमै धेरै धन्यवाद। अन्त यहाँ हेर्नुहोस् है, त्यति मजाले साफ गर्नु सकेकै छुइनँ, किनकि अहिले पानीको धेरै दुःख भइरहेको छ, बर्खामा पानी भत्केको भत्केकै गरेर। अनि मोटामोटी चाहिँ सफा भइसकेको छ फ्लोर चाहिँ, देख्नुभयो होला है। अन्त सो यहाँनिर चाहिँ हामीले तिनवटा बेडरुम बनाएको छ। अनि यो बिचको अलिकति प्यासेज छ। अन्त यहाँनिर छ वासरुम छ। वासरुम चाहिँ हामीले एउटै मात्रै बनाएको छ है। अनि रुममा एट्याच चाहिँ नबनाएको, एउटै मात्रै बनाएको छ सबै रुमको लागि सेन्टरमा है। अनि यहाँ टाइल्सहरू चाहिँ यस्तो छ वासरुमको, देख्नुभयो होला तपाईँहरूले है। अनि चाहिँ तपाईँहरूलाई म यतापट्टि देखाउन चाहेँ साथीहरू अब चाहिँ हो। सो यो चाहिँ हल रुम हो, तपाईँहरूलाई थाहा नै छ होइन। हल रुम स्पेसली सबैजनाले मलाई मेसेज गर्नुभएको थियो है, कतिजनाले कमेन्ट गर्नुभएको छ हल रुम एकदमै मन पर्यो भनेर। अनि कसैले चाहिँ यो खिड्कीको ग्रिलको डिजाइन पनि एकदमै मन पर्यो भनेर भन्नुभएको छ। सो उहाँहरूलाई एकदमै धेरै धन्यवाद है। अन्त यहाँनिरबाट यस्तो बाहिर निक्लेर हेर्दाखेरि चाहिँ कस्तो राम्रो सुन्दर यहाँको दृश्यहरू देखिन्छ। यहाँनिर चाहिँ पुरा होमस्टेहरू छ है साथीहरू, मेरो घरको यता छेउछाउतिर चाहिँ तपाईँहरू पनि घुम्न आउनु सक्नुहुनेछ।